आज हामी नयाँ च्याप्टर पढ्छौँ। सबजना नोट हेऱ्यो? नोट हेऱ्यो? ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको, सर्कलको र भेक्टरको सबजनाले पायो कि पाएन?
पाएँ सर। सर, त्यसपछि सर।
के भन त? बोल बोल, के भन्दै थियो भन न। धेरै बोल्दैन। ल, आज हामी न्यू च्याप्टर सुरु गरौँ, कम्पाउन्ड इन्ट्रेस्ट। यस्तै हामी पढ्छौँ depreciation, population growth, population growth र डिप्रिसिएसन, तिनटै एकैचोटि पढ्छौँ। ल, पहिला हामी फर्मुला कलेक्सन गर्छौँ, ठिक छ? त्यसपछि अरू त छँदैछ, ठिक छ? एकैचोटि दुइटै च्याप्टर सकाउँछु है, सबै कनेक्टेड छ एकअर्कासँग, त्यसैले सुरु गरौँ, सुरु गरौँ। सबजना टपिक बनाऊ।
सर, भेक्टर पढ्ने भनेको नि त।
भन भन।
भेक्टर पढ्ने भनेको होइन?
म कहिलेदेखि अप्सनल म्याथ पढाउन थालेँ? दाइ पढाउनुहुन्छ भेक्टर?
होइन सर, सरले भन्नुभएको थियो कि भेक्टरको रेकर्डेड मैले राखिदिएको छु।
रेकर्डेड हालिदिएछु त।
हो, त्यही भनेर।
भेक्टरको रेकर्डेड पनि हालिदिएछु र भेक्टरको आज थ्योरमको मैले त्यो नोट्स पनि पठाइदिएँ। तै पनि कन्फ्युजन हुन्छ भने गरौँला, केही छैन। मैले भेक्टरको पुरै पठाएको डिटेल्समा हालिदिएछु, त्यति पढे केही पढ्नु पर्दैन। तिनवटा भिडियो छ, त्यो हेर्नु। ल सुरु गरौँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाबाट, त्यसपछि ग्रोथमा, त्यसपछि त्यसमा जाउँला। सुरु गरौँ है। कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुला पहिला कलेक्सन गरौँ, के के जरुरी पर्न सक्छ। त्यसपछि सुरुवात त हाम्रो सिम्पल इन्ट्रेस्टबाटै गरौँ। सिम्पल इन्ट्रेस्टको पनि हाम्रो यहाँ काम आउँछ। सिम्पल इन्ट्रेस्ट हामी आई भन्छौँ वा एसआई भन्छौँ, जे सिम्बल दिनु छ दिनु, ठिक छ? बुझ्यो? के हो निश्चलको त? ल आई भनौँ वा एसआई भनौँ, जुन सिम्बल दिए नि भयो। P into T into R upon के हुन्छ 100। एकैचोटि तल लेखौँला है कुनको अर्थ के हो, ठिक छ? अब हाम्रो सिम्पल एमाउन्ट भन्छ, सिम्पल एमाउन्ट, ठिक छ? हाम्रो ए भन्छौँ सिम्पल एमाउन्टलाई। कम्पाउन्ड एमाउन्ट भन्न खोजेको होइन, सिम्पल इन्ट्रेस्टको सिम्पल एमाउन्ट है, ठिक छ? कहिले काहीँ जरुरी पर्छ त्यो अरू, त्यसैले कलेक्सन पी प्रिन्सिपल प्लस के गरिदिने, यो ए सिम्पल इन्ट्रेस्टलाई जोडिदिने। यो दुईटा हाम्रो काम लाग्छ है यो च्याप्टर कम्पाउन्ड इन्ट्रेस्टमा पनि। अब आएँ म, ठिक छ? पहिला यो यसको कम्पाउन्ड इन्ट्रेस्टको अर्थ के हो, सिम्पल इन्ट्रेस्टको अर्थ जस्ट एउटा सिम्पल इक्जाम्पल बुझाउन खोजेँ, ठिक छ? मानौ कसैसँग मैले 100 रुपियाँ पैसा लिएँ, कति पैसा लिएँ म? 100 रुपियाँ। जुन पैसा हामी लिन्छौँ त्यसलाई पी भन्छ, पी भनेको प्रिन्सिपल, ठिक छ? पिएलई होइन है, पिएल वाला है, ठिक छ? ठिक छ, धन भन्छ त्यो भन्छ। ल अब म के भरे, यसको पैसा टी भनेको हाम्रो टाइम, ठिक छ? 2 वर्षको लागि राखेँ, 2 इयर्सको लागि, जस्ट एउटा सिम्पल इक्जाम्पल दिइरहेको, ठिक छ? समथिङ अब यस्तै त पैसा दिँदैन, केही न केही इन्ट्रेस्ट लिन्छ हो। अब त्यही हो, 2 वर्षपछि मानौँ न उसले भन्यो कि म 10%को रेटले लिन्छु रे, ठिक छ? त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड फरक के हो, जस्ट भन्न खोज्छु। सिम्पल इन्ट्रेस्टमा के गर्छौँ हामी, 10%को दरले एकैचोटि 2 वर्षपछि हामी हेरिहाल्छौँ कति हो भनेर। जस्तै 10% 100को एक सालमा 10 रुपियाँ भयो त 2 सालमा कति हुन्छ 20 रुपियाँ। लास्टमा मलाई उसले के गर्छ, सिम्पल एमाउन्ट उसले मलाई कति दिन्छ, 100 रुपियाँ पहिलाको दिन्छ र 20 रुपियाँ बढी दिन्छ, किनभने पर्सेन्टेज कट के हुन्छ कि 100को 10 लिएको भन। त्यसो भए मलाई लास्टमा 120 रुपियाँ उसले दियो, यो भनेको सिम्पल एमाउन्ट भयो, ठिक छ।
कति रुपियाँ बढी दियो? 20 रुपियाँ। यसलाई हामी भन्छौँ सिम्पल इन्ट्रेस्ट, ठिक छ। तर कम्पाउन्ड इन्ट्रेस्टले के भन्छ नि कि 100 रुपियाँ लियो, टाइम मैले कति सालको लागि राखेँ? 2 सालको लागि, त ब्याजको पनि ब्याज लिने, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लिने लिएको, ठिक छ। त पहिला उसले के गर्छ, एक सालमा, एक सालपछि 1 इयर पछि कति पैसा हुन्छ? यो 100 रुपियाँ लिएछ, रेट 10% छ भने 110 रुपियाँ हुन्छ होइन? 100 रुपियाँ त पहिल्यैदेखि थियो, 10 रुपियाँ 110। फेरि यो तर 2 साल हामीले राख्यो त 2 सालमा अब अर्कोको प्रिन्सिपल यो 110ले काम गर्छ के। यो P1 मानौ, यो P1 मानौ 100 थियो भने अब P2 भनेको 110। अब 110को के गर्छौँ हामी? फेरि 10%को दरले निकाल्छौँ। त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। यो जस्ट हाम्रो गाउँघरमा को लागि सिकाइदिएको। इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लिइरहेछ भने कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पली एकैचोटि लास्टमा टाइममा जति रेट दियो त्यति पर्सेन्टले निकालिरहेछ, त्यो भनेको के हो? Simple interest. ल, यो कुरो हो। एकमुष्ट जुन पैसा लिन्छ त्यसलाई के भन्छ? एमाउन्ट। अब यसमा सिम्पल एमाउन्ट हो, यो कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड एमाउन्ट भन्छौँ। जस्तै 10,000 दिए, 2 सालपछि मलाई उसले 15,000 दियो, त 15,000 भनेको के भयो? एमाउन्ट भयो। कति हजार बढी दियो?
अनि सर, गाउँमा
10,000। 10,000मा कति हजार बढी दियो? 5,000। त 5,000 भनेको मेरो के भयो भन्दा इन्ट्रेस्ट भयो। यो थियो जस्ट मैले रिकल गरिदिएको है, ठिक छ। अब सुरु गरौँ है। अर्को कम्पाउन्ड एमाउन्ट, ठिक छ, जसलाई हामी सिए भन्छौँ। P times 1 plus R by के हुन्छ? 100को पावर के भन्छ? टी, ठिक छ। जहाँ फेरि सुरुदेखि नै भनिदिएछु है, पी भनेको प्रिन्सिपल भयो। यो पनि बुझेन भने यस्तो बुझ्छौँ, लिएको पैसा कति पैसा लिएछ त्यो भनेको हाम्रो प्रिन्सिपल, त्यसले भन्छौँ, ठिक छ। पी भनेको टाइम, जहिले हाम्रो इयरमा हुनुपर्छ, छैन भने चेन्ज गर्ने, नत्र अरू छ भने त्यसको लागि हामी के गर्छौँ? निकाल्छौँ, ठिक छ। आर भनेको हाम्रो के भयो? रेट, जहिले पर्सेन्टेजमा हुनुपर्छ, ठिक छ। अरू त आइसक्यो, ठिक छ। अब यो एउटा रेट दिएछ भने if different rate छ भने, if different rate जस्तै R1, R2, R3 dot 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 छ भने, ठिक छ। यही कम्पाउन्ड एमाउन्टको फर्मुला यस्तो भइदिन्छ, P times 1 plus R1 by 100 into 1 plus R2 by 100 into, त्यस्तै अब यस्तो गर्दै जाने। तर एउटा यहाँ ध्यान दिने है, यो R1 R2 छ नि, एक एक इयरको लागि हो। यही 2 इयरको भइदियो भने फेरि अर्को फर्मुला हुन्छ नि, ठिक छ। क्वेसन गरौँला त्यति बेला। जस्तै भन्छ कि यस्तो, मैले 10,000 कसैसँग पैसा लिएँ, तर उसले यो शर्तमा दियो कि सुरुमा 10% लिन्छु, फेरि दोस्रो वर्षमा 20% लिन्छु, तेस्रो वर्षमा 30% लिन्छु, ब्याज यस्तो छ भने यस्तो गर्ने। मतलब सबको टाइम 1 1 1 हो के, 2 होइन। 2 छ भने फेरि के गर्नु पर्यो? निकाल्नु पर्यो, त्यसको प्रिन्सिपलले अर्को लागि प्रिन्सिपलको काम गर्छ। त्यो अलिकति ट्रिकी क्वेसन भयो, पछि गरौँला। तर जे होस् यो याद राख्नु, टाइम भनेको लगातार छ भने यो मात्र फर्मुला लाउनु नि त नलाउनु, ठिक छ। अब यो त कम्पाउन्ड एमाउन्ट भयो, तर हामीले चाहिने भनेको इन्ट्रेस्ट हो। मैले पैसा उसलाई पी दियो, मलाई रिटर्न यति दियो। यो भन्न खोजेको यस्तो हो, मैले पैसा उसलाई पी दियो, टोटल गरेर मलाई उसले कति पैसा दियो? यति दियो, मलाई कम्पाउन्ड इन्ट्रेस्ट जोडेर दियो। यो भनेको सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट, ठिक छ, ठिक छ। कन्फ्युज नहुनु है। यो भन्न खोजेको कस्तो, सिम्पल भन्दैछु। म उसलाई 10,000 रुपियाँ दिएँ, ठिक छ। उसले 2 सालपछि मलाई उसले 2,000 बढी भयो मेरो पैसा, उसले मलाई 12,000 रुपियाँ दिएको, यस्तो भन्न खोजेको। यो 12,000ले दुई ठाउँमा टुक्रा गरेको, ठिक छ। अब त्यसो भए कम्पाउन्ड इन्ट्रेस्ट इक्वल के भयो? सिए माइनस के भयो भने त पी, ठिक छ। ल्याएर त घटाइ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, ठिक छ। म त सजेसन गर्छु कि पहिला कम्पाउन्ड एमाउन्ट निकाल्नु, त्यसपछि इन्ट्रेस्टको फर्मुला पीमा घटाइदिनु सक्थ्यो। कसैले डाइरेक्ट फर्मुला युज गर्ने मन छ भने हामी त बानी हुन्छ घोक्ने, ए म त यो पढेको छैन। कम्पाउन्ड एमाउन्टको फर्मुला कति छ यहाँ? P into 1 plus R by 100 को पावर टी माइनस पी। यहाँबाट पी कमन झिक्नु त, अब यहाँबाट पी कमन झिक्यो भने हाम्रो फर्मुला कम्पाउन्ड इन्ट्रेस्टको के हुन्छ? यहाँ पी कमन झिक्यो भने हेर्नु त, यो बाँच्यो 1 प्लस are by 100 को पावर टी माइनस यहाँको पी त गयो, त के बाँच्यो? मात्र 1 बाँच्यो। फर्मुला हामी यो पढाएला कम्पाउन्ड इन्ट्रेस्टको।
थाहा पाइराख्नु, तर यो गर्दा पनि भयो। टोटल एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने बाँकी भएको पैसा हाम्रो के हुन्छ? इन्ट्रेस्ट त हुन्छ नि, ठिक छ। यो हामी जति गर्यो नि, जति गर्यो, यति हामी जति गर्यो, ठिक छ, यस्तोले यतै गरिदिन्छु। यो सबै हाम्रो इयरलीको लागि हो। हिसाब हाम्रो इन्ट्रेस्टको हिसाब कतिमा हुँदैछ? एक एक इयरमा, मतलब इयर इयरमा हुँदैछ। यो होइन कि 6 महिना पछि वा यो होइन, इयरली भन्छ वा एनुअली भन्छ, ठिक छ। इयरली भन्छ वा एनुअली भन्छ, यो केस छ हाम्रो, ठिक छ। तर यसैमा भनिदिन्छ नै म ब्याज त अब 6 महिनामा लिन्छु, त्यसलाई सेमी एनुअली भन्छ, 4 महिनामा लिन्छु त क्वार्टरली भन्छ, त्यसको लागि के गर्ने म आउँदैछु। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन होला है। मैले यसको क्वेसन धेरै राम्रो राम्रो राखेको छु है, इक्जाममा सोध्ने क्वेसनहरू छ मेटो भाइ। यो जति फर्मुला छ के को लागि हो? इयरलीको लागि, एनुअलीको लागि हामी युज गरेछौँ। न मन्थमा छ न सेमी एनुअली छ, यस्तोहरू छैन है यो। अब म यहाँ मेटेँ माथि दुई तिन लाइन, ठिक छ। अब यही भनिदिन्छ सेम टु सेम यही, ठिक छ है। जस्तै त्यही सेमी एनुअली भनिदिन्थ्यो। अब हाम्रो जुन ब्याज हुन्छ नि, 6 महिना पहिला टोटल पैसा निकाल्छ, फेरि अर्को 6 महिनाको लागि के गर्छ, ब्याजको ब्याज लिन्छ के, सालमा दुईचोटि ब्याजको ब्याज लिने भयो, त्यसलाई सेमी एनुअली भन्छ वा हाफ इयरली पनि भन्छ, ठिक छ। कन्फ्युज न, ठिक छ। अब यसमा के गर्छ, सेम टु सेम फर्मुला हुन्छ हाम्रो। कम्पाउन्ड एमाउन्ट छ भने पी टाइम्स 1 प्लस, ठिक छ। अब यो जुन हाम्रो आर त ठिकै छ रे, त्यही हो, यो भनेको के भइदिन्छ, 200 भइदिन्छ। दुईचोटि हुने भयो नि त हाम्रो हिसाब त, 2 इन्टु 100 भएको एक्चुअली। अनि टाइम पनि कति भइदिन्छ, डबल भइदिन्छ 2T। यसलाई यस्तो याद राखे भयो, P times 1 plus R by 200 power के भन्छ 2T। Confuse भयो भने भन्नु है, ठिक छ। सेमी एनुअली छ भने यही कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ भने सेम टु सेम, खालि यही फरक हुने भयो। 1 प्लस आर बाई 200 को पावर के भन्छ 2T minus 1, ठिक छ। कम्पाउन्ड इन्ट्रेस्ट तलको मेटेन है, लेख्दै गर्नु है, फर्मुला लेख्दै गर्नु। फेरि अब त इक्जाम आइसक्यो, पुरै कण्ठस्थ लेख्दै गर्नु। यही भनिदिन्छ क्वार्टरली छ भने अब 4 चोटि हुने भयो ब्याज। जति याद राख्नु, जतिचोटि हुन्छ त्यति महँगो ब्याज हुन्छ है, पैसा धेरै हुँदै जान्छ मोटो। क्वार्टरली छ भने हजुर
अनि सर, अनि त्यो गाउँघरमा 2 रोपे 3 रोपे त्यस्तो ब्याज लाग्छ भनेको यस्तै लाउने?
हो, यही हो, कम्पाउन्ड इन्ट्रेस्ट हो त्यो, ठिक छ। तर गाउँघरको म भन्दैछु, यदि कसैले त्यो भन भन
फेरि उनीहरूको ब्याज अर्कै लाग्छ। अनि फेरि सुरुमा जुन पैसा दिएको हुन्छ नि।
हो, अर्कै भनेको केही होइन के, म भन्दैछु सुन, अर्को भनेको केही होइन, 2 रुपियाँ भन्छ नि, 2 रुपियाँ सयकडा सुनेछौ?
सर, मलाई त्योहरू सिकाइदिनु त, मेरो बुवा जहिले मसँग सोधिरहनुहुन्छ यसको बारेमा।
ए हजुर सुन, त्यो हुन्छ के नि, यो जुन रेट भन्छ नि 2 रुपियाँ सैकडा, 2 रुपियाँ सैकडा भन्नुहुन्छ नि जहिले। अझ त्यो लास्टमा सिकाइदिउँला ल, अहिले फर्मुला कलेक्सन गरौँ हुन्छ, म सिकाइदिन्छु त्यो। त्यो भनेको के गर्नुपर्छ नि, 12ले मल्टी टाइम जुन हुन्छ नि त्यहाँ मन्थली लिन्छ है, याद राखिराख। हाम्रो ब्याङ्कको यो जति हामी पढ्दैछौँ ब्याङ्कको ब्याज पढ्दैछौँ है, ब्याङ्क वा कुनै त्यस्तो ब्याङ्कमा के हुन्छ इयरली हिसाब हुन्छ, वा अरू कतैतिर हेर्नुभयो भने इयरली हुन्छ, तर हाम्रो गाउँघरमा के हुन्छ मन्थली हुन्छ। त्यो त्यहाँ पहिला टाइमलाई 12ले मल्टिप्लाई गर्नुपर्छ, 2 वर्ष भनेको 24 मन्थ भयो, ठिक छ। त्यो त रेटलाई पनि चेन्ज, त्यो पछि सिकाइदिन्छु म। यहाँ आउँ, क्वार्टरली भनेको चाहिँ 4 चोटि भएको, त यो 2ले मल्टिप्लाई अब 4ले मल्टिप्लाई। कम्पाउन्ड इन्ट्रेस्ट भनेको P times 1 plus R by अब 400 हुने भयो, को पावर के भन्नु त 40, ठिक छ। त्यही कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने P times 1 plus 400 को पावर 40 माइनस 1, यस्तो हुन्छ।
यो भयो, यो भयो। कसैलाई कन्फ्युजन छ यो फर्मुलामा? छैन होला है। म अगाडि बढेँ है। कहिले काहीँ है म त सजेस्ट गर्दैन त्यस्तो गर्न, तर मेटौ है कम्पाउन्ड इन्ट्रेस्टमा मेटे है। If time is T is give time is given in years and month, तर म सजेसन गर्दैन। मन्थ छ भने त्यो डाइरेक्ट के गर्नु, 12ले डिभाइड गरेर इयरमा कन्भर्ट गरेर नै गर्नु। तै पनि अलिकति एकुरेट एन्सर चाहियो भने compound interest formula P 1 plus R by 100 power T into यो मन्थलीको लागि M into R divide by यहाँ 1200 गर्छौँ। जस्तै के भन्यो कि एकजनालाई मैले पैसा दिएँ, उसले के गर्यो 2 वर्ष 4 महिनामा दियो अरे, 2 इयर्स 4 मन्थ्समा। हो त्यही हो, पीको भ्यालु 2 राख्नु, एमको भ्यालु यहाँ 4 राख्नु, त्यति हो। रेट त दिएको हुन्छ, धन कति पैसा दिएछ त्यो त दिएको हुन्छ। बुझ्नुभयो भनेको कुरो बुझ्नुभयो? यस्तोहरूको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला अलगबाट नयाद राख्नु। सिम्पली म के गर्छु, सिएबाट म पी घटाइदिन्छु नि, आयो त हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। बुझ्नुभयो? कम्पाउन्ड एमाउन्टबाट मैले पैसा दिएको घटाइदियो भने त्यो आयो त। अनि त यदि घोक्नै मन छ भने अब यस्तो टाइपको घोक्नु पर्यो, पी कमन बाहिर झिकेर। तर म कहिले सजेसन गर्दैन है यो। Into 1 plus MR by in minus 1। तर यो याद गर्नुभन्दा राम्रो यो याद गर्न सजिलो हुन्छ। त्यही टोटलबाट यो मैले पैसा दियो घटाइदियो भने आयो नि हाम्रो। म 10 मिनटमा सिकाइदिन्छु है गाउँघरमा कसरी पैसाको ब्याज निकाल्ने। जब हाम्रो यो क्लास सकिन्छ नि फर्मली, त्यसपछि म सिकाइदिन्छु ल। ब्याङ्कको कसरी निकाल्ने, गाउँघरको कसरी निकाल्ने त्यो म सिकाइदिन्छु। त्यो थाहा पाइराख्नुपर्छ, धेरै काम दिन्छ। ठिक छ? यसमा कसैलाई कन्फ्युजन छ? छ भने भन्नु है। छैन होला है। म एकैचोटि पपुलेसन ग्रोथको पनि फर्मुला लेखेर अनि त्यसपछि पपुलेसन सरी डिप्रिसिएसनको पनि फर्मुला लेखेर ल एकैचोटि स्टार्ट गर्छु ल क्वेसन गर्न। हुन्छ?
हुन्छ सर।
एक ठाउँमा भयो भने कम्पेयर गरेर पढ्न सजिलो हुन्छ के, त्यही भएर सब एकअर्कासँग कनेक्टेड छ। हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको लागि यति फर्मुला हो, बनाउन खोज्नु त धेरै हुन्छ, तर हामीले जरुरी पर्ने भनेको यति हो। योभन्दा धेरै याद पनि नगर्नु। म त भन्छु यो अरू जति कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला छ नि यादै नगर्नु। एमाउन्टको याद गर्नु, पी माइनस गर्न सक्यो। मेट्छु ल। अब हाम्रो यो यति फर्मुला जरुरी पर्छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको लागि। ट्रिकी ट्रिकी क्वेसन के हुन्छ त्यो मैले चुज गरेर राखेको छु। अब पपुलेसन ग्रोथ, ठिक छ। यो पपुलेसन ग्रोथ भनेको कस्तो नि, कि कुनै ठाउँको जनसङ्ख्या यति थियो रे, मानौँ न काठमाडौँ भ्यालीको जनसङ्ख्या 10 वर्ष पहिला 10 लाख थियो, ठिक छ, वा अहिले नै मानौँ न, अहिले मानौँ 10 लाख छ, ठिक छ। अनि के सोधियो कि आफ्टर 5 इयर्स कति जनसङ्ख्या हुन्छ यहाँको, त्यही निकाल्नु। अहिलेको पपुलेसन 10 लाख छ, 5 वर्षपछि कति हुन्छ त्यो निकाल्न भनेछ। इफ एक सालमा मानौँ न, एक सालमा 100जना 10% रेटले बढिरहेछ अरे, इन्क्रिज भइरहेछ, ठिक छ, त यो गर्छौँ हामी। अच्छा, उल्टो पनि सोध्न सक्छ ल, कन्फ्युज नहुनु कि मानौँ न अहिलेको जनसङ्ख्या 10 लाख छ त 5 वर्ष पहिलाको जनसङ्ख्या कति थियो, ठिक छ। जहिले फ्युचरलाई पिटी मान्नु, त्यो याद राखिराख्नु होला, ठिक छ। म आउँदैछु। धेरै फर्मुला मैले लेख्न नखोजेको त्यही भएर। यो भनेको यस्तो लेखिदिनु, population after time T years, ठिक छ। कति हुन्छ? PT equal to P times 1 plus R by 100 को पावर टी। यही यो फर्मुला के को फर्मुला यो भन्नु त? म यहाँ टेक्निक भनेको कम्पाउन्ड एमाउन्टको फर्मुला, यो कम्पाउन्ड एमाउन्ट जस्तो जस्ट रिकल गर्नको लागि यो के को फर्मुला हो, कम्पाउन्ड एमाउन्टको फर्मुला हामी पपुलेसन ग्रोथमा लगाउँछौँ। त्यहाँ पैसाको थियो त्यसैले सिए लेखेँ, यहाँ पपुलेसन छ त्यसैले पिटी लेखेको, त्यति फरक हो, ठिक छ। मैले सिकाउन खोजेको के हो, पिटी भनेको जहिले फ्युचर पपुलेसन, पी भनेको पपुलेसन त हो, प्रेजेन्ट पपुलेसन भन्छ हामी, प्रेजेन्ट पपुलेसन वा कुनै कुनै हिसाबमा यसले पास्ट पपुलेसन भनेर पनि थाहा पाउनुपर्छ। जस्तै म एउटा इक्जाम्पल दिँदैछु, ठिक छ। जस्तै अहिलेको जनसङ्ख्या मानौ 10 लाख छ, 5 रेट 10% छ, 5 वर्ष पहिला कति जनसङ्ख्या थियो, ठिक छ। मतलब अहिलेको जुन जनसङ्ख्या जुन छ त्यो भनेको त के भयो, सुरुलाई हामी के मानौँ, पी मानौँ, अनि अहिलेकोलाई के मानिदिनु भने त पिटी मानिदिनु के। मेरो भनेको बुझ्नु भएन? यो फ्युचर पपुलेसन हुन सक्छ वा प्रेजेन्ट पपुलेसन हुन सक्छ। किन भन्दैछु रुक्नु है, यो प्रेजेन्ट पपुलेसन कब हुन सक्छ, जब पास्ट प्रेजेन्ट मान्नु पर्यो भने पास्ट हेर्नु, जब प्रेजेन्ट दिएछ भने यो फ्युचरको बुझ्ने क्या। मेरो भनेको बुझ्नु भयो कि म मात्र बुझेँ भन्नु त अलि मैले भन्न खोजेको, मैले भन्न खोजेको यस्तो है, जस्तै काठमाडौँको, ठिक छ, अहिले 2082 को पपुलेसन, अहिले यो पी हो कि पिटी हो थाहा छैन मलाई, ठिक छ, जस्ट मैले पी मानौँ अहिले 5000 हो, जस्ट बुझ्नको लागि ल, 5000 5 लाख मानौँ, ठिक छ, 5 लाख छ, ठिक छ। अब के सोधियो कि 2075 मा कति थियो पपुलेसन, यो सोधियो, ठिक छ। मलाई अर्को फर्मुला एप्लाई गर्नु छैन, ठिक छ, मलाई यही फर्मुला एप्लाई गर्नु छ। पास्टमा जानुको मतलब यो के को काम गर्यो भन्नु त, 75 मा जहिले पास्टलाई पी मान्नु, ठिक छ, यसलाई के मानिदिनु, त्यसको लागि यो त के भयो, पिटीको काम गर्यो नि त। पछाडिको समयलाई पी मान्नु, अगाडिकोलाई पिटी मान्नु, के भन्न खोजेको म त्यो हो क्या, बुझ्नुभयो? बोल न बोल।
बुझ्यो सर।
ए यही क्वेसन सोधेको 2086 मा कति पपुलेसन हुन्छ, अब यो त फ्युचरमा गयो 82 भन्दा, त त्यति बेला यो पी को काम गर्छ, यो के को काम गर्छ भन्दा पिटीको काम गर्छ। यो धेरै काम दिन्छ है यो टेक्निक, क्वेसन छ त्यस्तो लजिकल, ठिक छ। त फ्युचरमा गयो भने जहिले याद राख्नु पी भनेको पास्टलाई मान्नु न, त्यही मैले भनेर लेखिदिएँ, ठिक छ।
अब डाइरेक्ट बुझ्न पाइयो कि पिटी निस्काउने कि पी निस्काउने।
हो, ठिक छ। त्यही मैले सिकाउन खोजेको त्यही हो कि पी र पिटी। अब कुनै कुनै बुकले यहाँ माइनस गरेर फर्मुला लेख्दा किन लेख्नु पर्यो, के छोड, बुझाएको छ भने हामी गर्न सक्यो त, क्यालकुलेटरै लाउ छँदैछ, पोइन्ट पोइन्ट आयो भने हामी मल्टिप्लाई गर्ने दिन्छौँ, डिभाइड गर्ने दिन्छौँ। मैले सिकाउन खोजेँ पास्टमा गयो भने त्यो पी त यसले पिटीको काम गर्यो, फ्युचरमा गयो भने त्यो यही पी त यसले के गर्यो, जहिले फ्युचरले, त्यही भएर म लेखिदिएँ फ्युचरले जहिले के मान्नु पिटी मान्नु, र पास्टले जहिले के मान्नु पी मान्नु, ठिक छ। त्यो कुरो वा यो पनि बुझेन भने अहिलेको जनसङ्ख्या दिएछ भने त्यो भनेको पिटी हो, पछाडिको सोधेको छ भने त्यो भनेको पी हो, त्यति हो, त्यही भएर। अच्छा, अर्को यो के सोधिन्छ, इन्क्रिज पपुलेसन कति हो। जस्तै मानौ न मैले यहाँ के क्यालकुलेसन गरेँ, 2000 मतलब 82 सालमा 5 लाख थियो, 86मा कति हुन्छ क्यालकुलेसन गरेर मैले पिटी कति निकालिदिएँ, 7 लाख निकालिदिएँ, ठिक छ। त्यसो भए कति पपुलेसन इन्क्रिज भएछ भन्नु त, बोल्नु बोल्नु, 2 लाख भएछ होइन?
2 लाख।
हो, त्यो 2 लाख भनेको इन्क्रिज पपुलेसन कसरी आयो, यो पिटीबाट पी घटाएर त आएको नि, त पिटी माइनस पी गरिदिनु, ठिक छ। अब म अर्को गर्छु ल, ठिक छ। अब यसले अलग फर्मुला ननिकाल्नु, अब कसैको मनमा हुन्छ त यही पिटीको फर्मुला यो राख्छ, 1 प्लस are by 100को power T minus P. यही पी कमन झिकिदियो भने, यही पी कमन झिकिदियो भने यो के को फर्मुला है भन्नु त? यो पी कमन या यो त 1 बाँच्यो नि, यो त कम्पाउन्ड इन्ट्रेस्ट जस्तो, कम्पाउन्ड इन्ट्रेस्ट जस्तो फर्मुला आयो नि, जस्ट बुझ्नको लागि ल, ठिक छ? के कन्फ्युजन छ? छैन होला, यसमा त के हुनु छ भने भन्नु है, के छ भने, छैन भने म अगाडि बढेँ है। ठिक छ? बोल न, बोल, कोही त बोल। ल यति थियो पपुलेसन ग्रोथको, योभन्दा बढी फर्मुला नै याद गर्नु, ठिक छ? अब म डिप्रिसिएसनमा गएँ, मेटे है।
सर।
हजुर हजुर भन्नु।
त्यो तलको फर्मुलामा के लेख्नु भएको थियो? पी
यो
हो सर, हो, त्यो यतावाला।
यसैलाई पिटीको भ्यालु रिप्लेस गरिदिए यहाँबाट माइनस पी भयो होइन, यहाँबाट पी कमन झिक्यो भने यही त आउँछ नि होइन? यो के को फर्मुला जस्तो हेरिरहेछ, कम्पाउन्ड इन्ट्रेस्टको यही फर्मुला थियो नि, त्यही लेखिदिएँ याद गर्ने टेक्निक, बुझ्यो? यो 1 हो, 1 डान्स गरे जस्तो हेर्दैछ तर 1 हो, बुझ्यो? बुझ्यो?
या सर।
ल अगाडि बढौँ है। लास्ट अब म धेरै फर्मुला लेखाएको छैन है, यो धेरै फर्मुलाको काम पनि छैन। अब आयो डिप्रिसिएसन, प्राइस डिप्रिसिएसन पनि भन्छ। यो लेख्नु त यहाँ ब्राकेटमा मूल्य घट्नु, टाइम अनुसार मूल्य के भएछ घटेको हो, ठिक छ। जस्तै एउटा मैले कुनै दुई किसिमको हुन्छ नि, कसैको बढ्छ कता कसैको के हुन्छ भने त घट्छ, यो घट्नुवाला। ल म पिटीकै टर्ममा लेख्छु ल, ताकि कति बुकमा भीको टर्ममा लेखेको हुन्छ, कुनै जरुरी छैन। 1 प्लस are by 100, sorry घटिरहेछ यो, are by 100 को पावर के भन्छ टी, ठिक छ। यो पी भनेको इनिसियल प्राइस भन्दै यसलाई इनिसियल प्राइस वा भ्यालु भनौँ, ठिक छ। पिटी भनेको प्राइस आफ्टर, प्राइस वा भ्यालु आफ्टर टिएस, ठिक छ। आर भनेको त रेट भइहाल्यो। सिम्पलमा एउटा इक्जाम्पल दिँदैछु, रुक जाउँ। त्यो भनेको त रेट भइहाल्यो, पर्सेन्टेजमा हुनैपर्छ, इयर्स हुनुपर्छ। त्यो भन्न खोजेको कस्तो, कि काठमाडौँमा मैले एउटा घर किने, एकछिन मानौ न, घर किने मानौ उसले मैले 1 करोडमा किने, ठिक छ, 1 करोडमा, ठिक छ। अब यसको के हुन्छ, 10%ले यसको मूल्य घट्दै गयो। त्यही सोध्छ कि 5 वर्षपछि यसको मूल्य कति भयो। पी भनेको सुरुको 1 करोड भयो, पिटी भनेको के भयो भने त 5 वर्षपछि सोधेको छ, त्यही भन्न खोजेको यो कति घटेर आयो त्यो भन्न खोजेको, बुझेछ? बुझेछ? अब के सोधिन्छ कि कति डिक्रिज भ्यालु भयो। सिम्पल बुझाउ न, मानौ 5 वर्षपछि यो घटाएर तिम्रो मानौ यो 50 लाख, 50 लाख 70 लाख लाग्यो, ठिक छ, 70 लाख भयो, ठिक छ। सुरुमा 1 करोड दाम थियो, 5 सालमा रेट घटेर उसको के भयो 70 लाखमा आयो। त्यसो भए कति प्राइस घट्यो, प्राइस डिप्रिसिएटेड कति भयो वा प्राइस डिक्रिज कति भयो भन्नु त? बोल बोल फटाफट बोल।
कोही बोल्दैन त पापीहरू, कोही त माइक अनम्युट गरेर बोल्दे।
या सर।
कति सुरुमा 1 करोड थियो, 70 लाखमा आयो, त्यसोमा ल कति प्राइस घट्यो? 30 लाख घट्यो नि। त त्यो कसरी निकालेको? पीबाट पिटी घटाएर आएको हो। पिटी माइनस पी होइन है, यो पीबाट पिटी घटायो, किनभने यो कम हुन्छ नि त, ठिक छ। अब यसैले कतिजनाले के गरेको हुन्छ, यो पिटी भ्यालु राखेर अलग फर्मुला कुनै जरुरी छैन, नबनाउनु अलग फर्मुला। सोध्यो भने कति पपुलेसन इन्क्रिज भयो, डिक्रिज भयो वा कति प्राइस घट्यो बढ्यो, त यो हामी गरिदिन्छौँ। अच्छा, एउटा अर्को कुरो, यो के थियो? प्राइस डिप्रिसिएट हुँदाखेरि भयो, प्राइस डिप्रिसिएसन भइरहेछ वा बुझ्नु न मूल्य घट्दाखेरि यो भयो, तर मूल्य बढ्न पनि त सक्छ नि, हो कि होइन? मूल्य बढ्न पनि सक्छ कि सक्दैन? सक्छ। म यो मेटौँ। यसमा के गर्दै मैले if price is increasing at rate R है, यो बढिरहेछ भने डिप्रिसिएसन छैन भने एप्रिसिएसन भन्छ, ठिक छ। यसलाई हाम्रो एप्रिसिएसन भन्छ, ठिक छ। डिप्रिसिएसन भइरहेछ छैन, बढिरहेछ, ठिक छ। त्यति बेला हाम्रो पिटीको फर्मुला सेम टु सेम हुन्छ, बढ्यो भने प्लस गरिदिएको हो, 1 plus R by 100 by OPT, त्यही कम्पाउन्ड एमाउन्ट जस्तो, ठिक छ। यो भन्न खोजेको मैले एउटा जमिन किने काठमाडौँमा 50 लाखमा, ठिक छ। अब हरेक साल उसको 10%ले बढिरहेछ रेट, त्यसो भए अब 5 वर्ष कति हुन्छ? 5 वर्ष पछि त मानौ यसको 70 लाख भयो, त्यसो भए बढेको हो नि, त्यही पिटी भनेको 70 लाख निकाल्ने फर्मुला भयो के। पिटी भनेको प्राइस आफ्टर टाइम 3 इयर्स, ठिक छ। आर भनेको रेट भयो, पी भनेको इनिसियल कोस्ट भइहाल्यो, ठिक छ। यो दुई किसिमको हुन्छ, एउटा डिप्रिसिएसन, एउटा के भयो एप्रिसिएसन, एप्रिसिएसन भन्छ। यसमा कसैलाई कन्फ्युजन छ? बोल बोल। कट्यो भने लगालिए जोइन हुने ल सबजना। फेरि हाम्रो चाहिने भनेको फर्मुला यति हो। अब यसैमा कसैले यदि सोधिदियो भने यो मेटे है यो, ठिक छ। कति प्राइस इन्क्रिज भयो, प्राइस इन्क्रिज भनेर त्यो भनेको पिटी माइनस पी गरिदिने, टोटलबाट यो कति थियो घटाइदिने। जस्तै 50 लाख थियो, 70 लाख भयो, त्यसमा कति भयो बढेको छ, 20 लाख बढेको छ, त्यो भन्न खोजेको। यति थियो हाम्रो है फर्मुला, ठिक छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन भने म क्वेसन स्टार्ट गर्छु अब गर्न है। 1 मिनट समय छ, हेरिहाल त सबजना फर्मुला फटाफट, कट्नेवाला छ, त्यसपछि फेरि जोइन गर्नु, त्यही लिङ्कमा जोइन गर्नु है, फेरि सेम लिङ्क। सबलाई भयो? सुन्छु म है फेरि। याद भयो? सुनौ सुनौ म ल सुन्छु भनेर एकजना भाग्यो। स्मृति याद भयो?
Yes sir.
ल सुनाउ त। मलाई डिफरेन्ट रेट दिएछ भने, हरेक सालको अलग अलग रेट दिएछ भने त्यति बेला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला के?
कम्पाउन्ड एमाउन्ट कि इन्ट्रेस्ट?
कम्पाउन्ड इन्ट्रेस्ट सोधेमा। अरूजनाले भन त कसैले।
P1 plus R1 by 100 into 1 plus R2 by 100.
म तिम्रो ठाउँमा भए थाहा छ के भन्छ, सर हजुर लेखाउनु भएको छैन त म भन्छु ठिक छ म लेखाएको छैन, तर कम्पाउन्ड एमाउन्टको त लेखाएको छु। डिफरेन्ट रेट दिएछ भने पी
कम्पाउन्ड अमाउन्ट निकालेर सिआई निकाल्नु।
सक्यो। किन त्यो झन्झट अलगको फर्मुला याद गर्नु पर्यो? यो निकाले ल मानौँ न तिनवटा रेट दिएको थियो, एमाउन्ट आयो, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न के गर्ने? कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल घटाइदिने।
त्यही त, त्यस्तै फर्मुलामा त भनिरहेको छु।
ठिक छ ठिक छ। ल ल क्वेसन गरौँ है। अब सुरु गरेँ। अहिले हामी क्वेसन कम्पाउन्ड इन्ट्रेस्टको गर्दैछौँ, त्यसपछि भोलि एक दुई दिन टाइम लाग्छ यसमा। बोर्डमै गर्छौ कि कपीमा गर्छौ भने फास्ट हुन्छ कि बोर्डमै गर्ने? म हरेक टाइपको क्वेसन गराइदिन्छु, ठिक छ। बढी इम्पोर्टेन्ट कुन हुन्छ त्यो पनि म भनिदिन्छु, ठिक छ। अहिले सुरुवातमा सिम्पलबाटै गरेँ ल, एउटा सिम्पल क्वेसन गरौँ, त्यसपछि गाह्रो गाह्रो क्वेसनबाट सुरु गर्ने, त्यसपछि खालि गाह्रो क्वेसन गर्छु ल। Okay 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 okay. पापीहरू बोल्दैन, धेरै पाप लाग्छ तिमीलाई थाहा छ। ल सिम्पल के हुनु सुरुवातमै गाह्रै छ। ल फाइन्ड the compound interest, ठिक छ। कल्कुलेटर निकाल, सबजना कल्कुलेटर निकाल, तिमीहरू पनि प्र्याक्टिस गर्नु, ठिक छ। खालि सारेर हुँदैन। On Rs 4000 for 30 months, ठिक छ, at 10% per annum, annually भन्न खोजेको हो, ठिक छ। एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुँदैछ अरे, ठिक छ। दुईटा मेथडमा गर्छु, ठिक छ। First method, second method. Calculator निकाल्नु है, मलाई थाहा छैन, ठिक छ, मलाई भन्नु होला, यसमा बिना कल्कुलेटरले हुँदै हुँदैन। फर्स्ट मेथड सुरु गरौँ। Find the compound interest PI equal to what, ठिक छ। अन आरएस 4000 रुपियाँ, कति रुपियाँ दिएछ अरे? 4000, ठिक छ। टाइम कति दिएछ? 30 months, T equal to 30 months भयो। तर हाम्रो टाइम त केमा हुनुपर्छ भन्नु त? बोला बोला, टाइम इयरमा हुनुपर्छ। एक सालमा 12 मन्थ हुन्छ, 12ले डिभाइड गर्नु, 2 6 12, 2 15, ठिक छ। 3 दुना 6, 3 5 15, ठिक छ। अब कसैले मन हुन्छ 6 दुना 12 यता, त्यो पनि मन नगर्ने, 30 बाई 12 थिच्ने एकैचोटि क्यालकुलेटरले 5/2 इयर्स आउँछ, त्यो लेख्ने, ठिक छ। केही कन्फ्युजन छ कसैलाई? यो पनि हेराएन भने क्यालकुलेटरले त यो त हेराउँछ 2.5 इयर्स, त्यही थिच्ने, जुन हेराउँछ त्यो थिच्ने, मतलब के होस् मन्थलाई इयरमा कन्भर्ट गर्नु भन्न खोजेको त्यो हो, त्यति मात्र हो मैले भन्न खोजेको, ठिक छ। अब we have त्यही हो, कम्पाउन्ड इन्ट्रेस्टको डाइरेक्ट फर्मुला लगाउनु छ कि कम्पाउन्ड एमाउन्टको, त्यसमा इन्ट्रेस्टको याद छ भने लगाइदिनु। P 1 plus R by 100, rate कति दियो? रेट यहाँ 10% दिएछ है, यो R equal to 10%, 1 plus 100 power T minus 1, ठिक छ। राख्नु 4000 इन्टु 1 प्लस are भनेको 10। हेर्नु है, जति म क्यालकुलेसन गर्दैछु त्यस्तै इक्जाममा गर्नु होला।
2.5 भयो टाइम माइनस 1, ठिक छ। जहिले इक्जाममा क्यालकुलेटर थिच्दाखेरि यतिको मात्र थिच्नु होला भ्यालु, यतिको माइनस 1 एकैचोटि नथिच्नु होला। जस्तै ब्राकेट सुरु गरे 1 प्लस फेरि यो फ्रेक्सनवाला दिएको हुन्छ 10/100 ब्राकेट बन्द र त्यसको पावरमा 2.5 थिच्नु, कति आयो भन्नु त मलाई, म थिचिरहेको छैन है यो। यहाँ 4000 भयो, यहाँ कति आयो भन्नु, यति थिच्दाखेरि यति, म यस्तो डट डट गर्दैछु अहिले क्यालकुलेटरमा यति मात्र थिच्नु है यो यति ब्राकेट 1 प्लस 10/100 ब्राकेट बन्द को पावर 2.5 कति आयो भन्नु?
1.2690।
ल 1.2690 माइनस 1, ठिक छ। म यसलाई कन्टिन्यू गरिदिएँ यतातिर। यहाँ 4000 भयो इन्टु योबाट यो माइनस गर्नु 0.262690 नै आउँछ। अब बल्ल मल्टिप्लाई गर्नु, कति आयो? कति आयो भन्नु त, भन्नु त फटाफट, बोल न बोल।
1076।
10
76।
76। ठिक छ। एउटा तरिका यो थियो। यहाँ डाइरेक्ट थिचे पनि हुन्छ है, यहाँ यति गरिसकेपछि डाइरेक्ट थिचे पनि हुन्छ, नत्र यस्तो घटाएर माइनस 1 गरेर राखे पनि हुन्छ। तर यति यही डाइरेक्ट नथिच्नु होला, धेरै मिस्टेक गर्ने चान्स गर्छ, त्यही भएर मार्क्स काट्ने होइन है, मिस्टेक चान्स नै धेरै हुन्छ, त्यही भएर यति मात्र थिच्नु, त्यसपछि माइनस 1, त्यसपछि यो डाइरेक्ट क्यालकुलेटर थिचेर एन्सर लेख्दा हुन्छ। वा कसैले मन छ एक दुई लाइन तन्काउँ भनेर त म त भन्छु नतन्काउनु, डाइरेक्ट थिचिदिनु, त्यही पनि यस्तो गर्दा हुन्छ। Second method, compound interest is called what, ठिक छ। अर्को भनेको पी भनेको हाम्रो कति भयो? 4000, ठिक छ। टाइम भनेको 30 मन्थ्स हो। यही टाइमलाई म के गरिदिन्छु, हामीले त्यो पनि फर्मुला पढेको थिएँ नि, टाइम यदि इयर र मन्थमा दिएछ भने, ठिक छ। यो 30 मन्थ्स भनेको त के हो? 2 वर्ष भनेको 12 दुना 24 भयो, 2 इयर्स भयो, र 24 30बाट 24 घट्यो कति? 6, 6 मन्थ भयो नि, हो कि होइन भन्नु त? यो 2 इयर 6 मन्थ भयो हो। बोल बोल। यहाँ पो 6 फोर्थ पनि आउन सक्छ, 3 पनि आउन सक्छ, जति पनि आउन सक्छ, कन्भर्ट गरिदिने, ठिक छ। ल रेट भनेको हाम्रो 10% गिभेन छ। We have compound इन्ट्रेस्टको टर्ममा यहाँ छ भने कम्पाउन्ड इन्ट्रेस्टको त्यो टर्ममा छ भने कम्पाउन्ड एमाउन्ट नै निकाल्नु न। पी टाइम्स के थियो? 1 प्लस are को पावर के भन्दा T into 1 plus M into R by 1200, ठिक छ। भ्यालु राख्नु, यो 4000 इन्टु 1 प्लस 10 बाई 100 को पावर 2 इन्टु यो टी हो है फेरि 1 प्लस मन्थ भनेको 6 इन्टु 10 डिभाइड बाई 1200, यो गर्नु कति आयो? एकैचोटि थिच्दा पनि भयो है, नथिचे पनि यसको थिचे यस्तो थिच्ने, त्यसपछि लास्टमा मल्टिप्लाई गर्दा पनि भयो। मिस्टेक गर्ने हुन्छ त मेरो सल्लाह पहिला 4000 लेख्नु इन्टु यसको कति आयो त्यो लेख्नु, कति आउँछ यसको? 101.21 त आउँछ नि सायद है। यसको थिच्नु कति आयो? बोल बोल।
1.05।
ल 1.05 गर्दाखेरि हाम्रो टोटल अब मल्टिप्लाई गरेर कम्पाउन्ड एमाउन्ट कति आयो भन्नु भन्नु, मल्टिप्लाई गर न, क्यालकुलेटर छोड होला त।
5082।
5082 होइन? ल त्यो लेखौँ, आरएस के आयो 5080, ठिक छ। तर हाम्रो कम्पाउन्ड एमाउन्ट होइन, कम्पाउन्ड इन्ट्रेस्ट सोधेको, एक लाइन अझै बढी गरिदिने, बरु यो गर्न मन्जुर राख्नु कि यो गर्न सजिलो छ, एक लाइन माइनस त बरु यस्ता ब्राकेटमा -1 राखेर गर्न बरु गाह्रो पर्छ के। अब यहाँबाट 5082 माइनस यहाँ के छ? 4000 छ होइन, 4000 गर्नु। यो गर्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट कति आयो? RS 182। Answer हेर्नु त अलिकति फरक आयो होला, अलिकति फरक।
सर, 2 इयर 5 मन्थ होइन र?
अब यो पनि मैले भन्नुपर्छ र 30 मन्थमा कति हुन्छ भनेर। 2 इयर्स भनेको 12 दुना 24 मन्थ होइन, 24मा 6 जोडे पो 30 हुन्छ नि होइन? हो हो नानु?
अनि सर, 1 प्लस MR by 1200मा त्यसमा उ नराख्ने?
के?
टाइम नराख्ने?
नै नै, त्यही टाइम हटाएर त त्यो 12 राखेको नि, यहाँ यो मन्थलाई राखेको हो नि, त्यही टाइमलाई कन्भर्ट गर त। यदि इयरमा दिएको भए त यहाँ एम किन राख्नु भयो त? टी नै यहाँ फर्मुला कन्भर्ट हुन्थ्यो नि, त्यहाँ टाइम राखिँदैन। योबाट अलिकति एकुरेट एन्सर आउँछ है, अलिकति भ्यालु चेन्ज हुन्छ। हेर्नु न, योबाट निकाल्दाखेरि 176 आएछ, कति रुपियाँको फरक? 6 रुपियाँको फरक परेछ। मन्थबाट निकाल्दाखेरि अलिकति बढी भ्यालु आउँछ, तर दुइटैमा कुनै काट्दैन है, जुन गर्दा पनि भयो।
सर, कुनबाट गर्ने त?
दुइटै गर्नु, जुन गर्दा भयो, जुन गर्दा पनि भयो, काट्दैन, अलिकति एन्सर यताउति भएको। ठिक छ। यदि याद छ भने फर्मुला यही गर्नु, मन्थमा छ भने, याद छैन भने यो गर्नु। यदि यो फर्मुला याद छ भने भन्न खोजेको। अगाडि बढौँ, बढौँ है, मेट्छु है। यो मन्थको फर्मुला याद छ भने यो तरिका गर्नु, याद छैन भने यो गर्नु। त्यही भएर मैले दुइटै मेथड गरिदिएँ बेटा है। मन्थको अब क्वेसन आयो भने यस्तै गर्नु है, यो यता डाइरेक्ट डिभाइड गर, मन्थको फर्मुला याद छ भने यो गर्नु। तर मेरो एउटा क्वेसन छ है, यो म त मेट दिएँ, सिम्पल यस्तै लेख्दैछु कि मानौँ न ठिक त्यही छ ल, प्रिन्सिपल 4000 नै छ, ठिक छ, रेट 10% नै छ। मलाई कसैले एन्सर भन्नु ल, ठिक छ, हेर्दैछु कसले भन्छ। टाइम 5 मन्थ्स दिइहाल्यो, ठिक छ। त्यसपछि त्यही सिम्पल त्यही कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ निकाल्नु छ, एनुअली नै छ, एनुअली नै कम्पाउन्ड इन्ट्रेस्टको हिसाब गर्नु छ, कति हुन्छ कसले भन्छ मलाई?
5 मन्थलाई 12ले डिभाइड गरिदिने।
गर त झन् धेरै आउँछ के, ख्याचमिच ख्याचमिच 5/12 गर त समथिङ समथिङ आउँछ। मन्थवाला प्योरली मन्थ छ भने मन्थै गर न। मैले यहाँ झुक्याउनको लागि दिएको हो कि ल त्यति बेला त के थियो, 30 मन्थ्स हुँदाखेरि 2 इयर्स 6 मन्थ्स गरिदिन्थे, टीको भ्यालु के लेखिदियो त्यो लेखिदियो। अच्छा यो भन्नुको मैले यो झुक्याउनको लागि दिएँ, यो भन्नुको टीको जुन यो भ्यालु दिएछ टी is equal to, ठिक छ, 5 मन्थ्स, यसको मतलब यो होइन यो कि 0 years plus 0 years 5 months हो कि होइन? फर्मुला त्यही राख्नु न, C is equal to P times 1 plus R by 100 को power T into 1 plus M into R by 1200। हामी कन्सेप्ट किन क्लियर गर्दैन? के जरुरी छ दिएको हुन्छ भनेर? त्यस्तो जरुरी? अब
0 इयर 5 मन्थ त।
सर, कति आउँछ?
चार मलाई थाहा छैन, यस्तै मैले दिइदिएको, म यही भन्दैछु यहाँ 10 बाई 100।
मेरो पोइन्टमा आइरहेको।
आउँछ नि पोइन्टमा, किन नआउनु, आउँछ आउँछ। इन्टु
162.05।
1 प्लस यो कति भयो, 5 इन्टु 10 भयो, डिभाइड बाई 1200 भयो। यसको समथिङको पावर 0 भनेको यसको भ्यालु त के भइदियो, 1 भइदियो, हो कि होइन? त यहाँ मात्र के बाँच्यो, 4000 इन्टु 1 इन्टु यो भनेको त कति नि हाम्रो कति हुन्छ यो भ्यालु भन त, यो।
एउटा जिरो जिरो काटौँ, गर न, वान प्लस क्यालकुलेटरमा गरौँ, कति आयो? एसआईकोहरू भन न, क्यालकुलेटर कहिले बोकेर बसेको छैन? Bracket 1 plus 5 into 10 by 1200 bracket बन्द।
1.041।
041 यही आयो होइन?
67।
67। ल अब इन्टु 4000 गर्दा कति आयो?
4166.67।
4166।
66.67।
यति भयो, सक्यो। त उसले कम्पाउन्ड एमाउन्ट कति पाउँछ? 4000 रुपियाँको यति पाउँछ। अब यसैमा इन्ट्रेस्ट सोधिएछ भने त्यही सिए माइनस पी गरिदिनु। यो भनेको 4166.67 माइनस के भयो? 4000। पैसा आउन सक्छ है पोइन्टमा, कम्पाउन्ड इन्ट्रेस्टमा जहिले पोइन्टमै आउँछ, त्यो नघर बढाउनु। त्यस कति भयो? 100। 5 मन्थको यति हाम्रो आउँछ ब्याज है, कम्पाउन्ड ब्याज, ब्याजको पनि ब्याज लियो भने।
अनि सर त्यो मन्थलाई टुवेल्भले डिभाइड गरेर पनि गर्न मिल्छ?
मिल्छ मिल्छ। कसैले मन्थ नै टीलाई म के गर्छु, 5/12 गर्छु, यसलाई इयरमा राखेर यहाँ क्यालकुलेटर राखेर गरेको हुन्छ, तर एन्सर एक्ज्याक्ट मिल्दैन, अलिकति फरक आउँछ। ल ठिक छ।
सर फोरको डिफरेन्स आयो।
हो आउँछ आउँछ, त्यो डिफरेन्स आउँछ। यो गर्दाखेरि कति आयो भन त कम्पाउन्ड इन्ट्रेस्ट?
162.04।
162.05।
ल 0405 यति आयो। हो आउँछ, फरक आउँछ। एक हामी T equal to 5/12 राख्यो भने, त्यसैले म भन्छु यदि मन्थ दिएछ भने यो तरिकाले गर्नु ठिक छ। यदि यो फर्मुला याद छैन भने यो पनि गरे हुन्छ, मिस्टेक होइन, ठिक छ। एकुरेट भ्यालु आउँदैन, म सुरुमै भनिदिएको थिएँ, ठिक छ। अगाडि बढौँ।
हुन्छ सर।
अब अलि उल्टो सोचौँ हामी, इन्ट्रेस्ट वा कम्पाउन्ड एमाउन्ट दिएर प्रिन्सिपल निकालौँ, कसरी सोल्भ गर्ने त्यो। भोलि धेरै गाह्रो गाह्रो क्वेसन हुन्छ है यो, भोलि पनि एब्सेन्ट नहुनु कोहीजना। भोलि त ट्रिकी क्वेसन खालि, कम्पाउन्ड इन्ट्रेस्ट भन्दा यो बढी भयो रे, दुईजना मान्छे छ, दुईटैले दुईजनाले पैसा दियो, एकजनाले एनुअलीमा दियो, एकजनाले सेमी एनुअलीमा दियो। त्यस्तै हाम्रो 2 वर्षमा यति कम्पाउन्ड एमाउन्ट हुन्छ, 3 वर्षमा यति कम्पाउन्ड एमाउन्ट हुन्छ, कति हुन्छ प्रिन्सिपल। त्यस्तै हाम्रो 2 वर्षमा यति कम्पाउन्ड इन्ट्रेस्ट, त 1 वर्षमा यति, त कति हुन्छ। त्यस्तो त्यस्तो क्वेसनहरू हामी गर्ने भोलि। आज पनि हेरौँ कति गर्न सकिन्छ। सबै टाइपको गराइदिरहेछौँ। The compound amount on a certain sum of money, यो समलाई गोलो गरेर लेख्नु त, सम भनेको पुरै पैसा भन्न खोजेको होइन, पैसालाई भन्न खोजेको हो। त्यो पनि कस्तो पैसा, दिएको पैसा, त्यसलाई भनेको है। त्यो भनेको इन्डाइरेक्टली पी भन्न खोजेको के। 3 years is RS. Calculator सबजना बोकेर बस्नु के, म यस्तो क्यालकुलेट गर्न त धेरै टाइम लाग्छ कि, त्यसैले सबजना क्यालकुलेटर बोकेर बस्नु, फटाफट हुन्छ नि त। यो त थाहा छ, बिना क्यालकुलेटरले हुँदा पनि हुँदैन। अरू हुन्छ भने त हामी आफैले काट पनि दिन्छौँ, त्यसमा त काट्न पनि मिल्दैन। Is 10% per annum भनेको छ, ठिक छ। तर म क्वेसन अर्को लेख्न भनेपछि अर्को लेख्छु, ल ठिक छ। फाइन्ड the principal, principal निकाल्नु छ, सुरु गरौँ, सजिलो छ। The compound amount of certain sum of money, money कति हो थाहा छैन, let P be the principal भयो है। यो त्यही पैसा कति छ थाहा छैन, प्रिन्सिपल सोध्नु छ। तर कम्पाउन्ड एमाउन्ट टाइम कति दिइसकेछ अरे, 3 इयर्स दिइसकेछ। अनि कति 3 इयर्स पछि कति कम्पाउन्ड एमाउन्ट भएछ, आरएस 5324 भएछ, ठिक छ।
रेट भनेको 10% दिएछ, पी निकाल्न भनेछ। We have formula राख्नु। म अर्को क्वेसन लेख्न खोजेँ त यो लेखाइहाल्यो, ठिक छ राख्नु। 1 प्लस आर बाई 100 को पावर के भयो टी, ठिक छ। कम्पाउन्ड एमाउन्ट कति दिएछ हाम्रो यहाँ? अर लेख्नु होला है सब, 524, जहाँको जहीँ भ्यालु लेख्नु, पीको थाहा छैन छोडिदिए, 1 प्लस 10 बाई 100 को पावर 3। फेरि म दोहोऱ्याएँ है यो, ठिक छ। कि जहिले पहिला यो ब्राकेटको काम गर्नु होला, कति आयो यो यति, यो गर्नुहुन्छ भने 1.1 आउँछ।
1.331।
हो, अब 5324 भयो, पी इन्टु 1 पोइन्ट के आयो र 31 आयो,
331।
ए ल 331 आयो। हेन्स हाम्रो पी भनेको कति भइदियो, यता मल्टिप्लाई छ उता भयो भने के हुन्छ, डिभाइड हुन्छ।
4000।
हो ल, कति आयो आरएस 4000 आयो। मतलब यताउतिको जे पनि जुन पनि भ्यालु एउटा गायब गर्न सक्छ क्या, ठिक छ। एउटा रेट गायबवाला क्वेसन गरौँ, एउटा टाइम गायबवाला गरौँ, त्यसपछि सबै टाइपको भइदिन्छ, त्यसपछि अलिकति कन्फ्युजन क्वेसनहरू गरौँला। मेटौ है, टाइम लाग्दैन है यो भोलि सकिन्छ, भोलि पर्सि 2-3 दिनमा हाम्रो यो पुरै सकिन्छ। एमाउन्ट पनि, त्यो डिप्रिसिएसन पनि, ग्रोथ पनि, सबै एउटैसँग कनेक्टेड छ क्या सबै। यो मेट्छु है यो। कसैले एकजनाले पनि बुझेन भने सोद्धा हुन्छ है यो। केही सोध्नु भइरहेछ भने मलाई थाहा छ बुझिराख्नु भएछ, त्यसैले अगाडि बढिरहेछु है। सोध्न पाइयो भन न, यस्तो सजिलो पनि के सोध्नु। अनि जति मैले क्वेसन ग्रुपमा पठाएको छु नि मलाई सोल्युसन चाहिँ त्यो प्र्याक्टिस गर्नु, त्योभन्दा बाहेक अरू केही सोध्दैन।
जियोमेट्रीको सर त्यस्तै सोध्छ।
हो हो, त्यति क्वेसन पहिले प्र्याक्टिस गर्नु न। ल, will be the sum Rs 10,000 amount to 1 2.25 in 2 years. At what percent rate? अब रेटै दिए छैन, ठिक छ। R is equal to what? Percent rate per annum compound interest will be the sum RS इतना amount to इतना, ठिक छ। कति रेटको गर्दा कम्पाउन्ड इन्ट्रेस्टमा यति 10,000 पैसाको यति हुन्छ अरे। प्रिन्सिपल हाम्रो कति दिइहाल्यो भन्नु त 10,000। अनि टोटल एमाउन्ट टु कति भयो, टोटल पैसा कति भयो RS 12882.25। Time कति दिएछ, 2 इयर्स दिएछ। सेम we have formula के छ हाम्रो कम्पाउन्ड एमाउन्टको, P times 1 plus R by 100 को पावर के भन्नु त P। Compound amount भनेको कति भयो 12,882.25। प्रिन्सिपल कति छ 10,000 इन्टु 1 प्लस रेट सोधेको छ, छोडिदिनु थाहा छैन। पी भनेको कति भयो 2 भयो। जहिले म खालि यहाँ के सिकाइरहेको छु नि, यो हिसाब सजिलो छ। रेट कसरी निकाल्ने यसपछि सिकाउँछु, टाइम दिएपछि रेटको क्यालकुलेसन कसरी गरे, ताकि हाम्रो जुन जब हामी गाह्रो क्वेसन गर्छौँ त्यसमा त्यो प्रब्लमहरू सर्ट आउट भइहालोस् क्या। अब यहाँ रेट गिभन छैन, रेटै निकाल्नु छ त बाँकी फाल्तुले यता पठाइदिनु, जस्तै यो फाल्तु भयो हजुर
सर आन्सर कति हुन्छ? आन्सर कति हुन्छ?
13.5 हो यसको एन्सर।
13.49 भने कि राउन्ड अफ 5 गर्न मिल्छ है?
मिल्छ मिल्छ मिल्छ। ल, यता मल्टिप्लाई थियो, यता आएर डिभाइड भयो।
13.49।
त यहाँ के बाँच्यो? 1 प्लस are by 100 को पावर 2, ठिक छ। यसलाई थिच्नु अब क्यालकुलेटरमा, थिच्दाखेरि कति आउँछ? 1 2 3 4, 1.288225 हेर आउँछ होइन, ठिक छ। यहाँ के बाँच्यो? 1 प्लस are by 100 को पावर स्क्वायर। अब म एउटा टेक्निक गर्दैछु, हेर्नु त, यता स्क्वायर छ, यता आयो भने के हुन्छ? यताको स्क्वायर यता आयो भने उताको पावर यता आएर यसको पावरमा डिभाइड हुन्छ। मैले रुट किन गरेन, कुनै जरुरी छैन कि 2 नै टाइम हुन्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ। यहाँ त स्क्वायर हुँदाखेरि रुट भयो, तर अरू पनि हुनसक्छ नि त, हो कि होइन? यताको पावर उसको हो, यताको पावर यता आएर डिभाइड हुन्छ, त्यो मैले सिकाएको मात्र, ठिक छ।
1.135 आउँछ।
मलाई थाहा थियो स्क्वायर छ भने रुट गर्दा भयो, तर त्यो मैले किनभने टाइम कुनै जरुरी छैन, 2 नै दिन्छ। 3 दियो भने 1/3 गर्नु, 4 दियो भने 1/4 गर्नु, त्यो गर्न सिकाएको छु म। ल, यो भनेको 1 प्लस are by के भयो? 100 भयो। यो कति आयो?
1.135।
1.135। यता प्लस 1 छ, फेरि 5 छ,
5। -1।
प्लस छ, यता आयो माइनस 1 भयो, are by 100 भयो, ठिक छ।
यता माइनस
यो माइनस गर्नु, 0.135 equal to R by 100 भयो, डिभाइड यता आएर मल्टिप्लाई भयो, इक्वल टु are.
135।
Hence हाम्रो आरको भ्यालु कति हुन्छ? 3.5%। मैले सिकाउन खोजेको यहाँ म अरू हिसाब मैले सिकाउन यो सिकाएको है, यहाँ स्टार चिन्ह दिनु कि यताको हाम्रो भ्यालु निकाल्नु छ भने नि हाम्रो यो पावर लगेर उता डिभाइड गर्छौँ, यो आउँछ है पछि प्रोब्लम, ठिक छ। र एउटा मलाई अब टाइमको सिकाउनु छ, त्यसमा पनि के गर्ने भनेर क्यालकुलेटर कसरी थिच्ने भनेर, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ।
हुन्छ सर।
ल, म क्वेसन मेट्छु खालि, ल बाँकी सार्दै गर्नु, म क्वेसन खालि मेट्छु र एउटा क्वेसन लेख्छु। यहाँ सिकाएको त्यही हो है, यो पावर कसरी हटाउने त्यो मात्र सिकाएछु म, अरू सिकाएको होइन। पावर कसरी हटाउने त्यो सिकाएको हो। भोलि पनि 2 घन्टाको मेरै क्लास हुन्छ है। अरू कुनै विषय पढ्नु छ भने भन्नु, अहिले यही सकाउनु है।
साइन्स।
यो सुरु गरेछ भने यसलाई इन्ड गरिहालौँ, त्यसपछि अरू केही पढौँला। What time Rs 2500 amounts to Rs 3512.32, ठिक छ, 12% per annum, यो एनम है, यो एनम कम्पाउन्ड इन्ट्रेस्ट। यहाँ म सिकाइरहेछु कि टाइमको कसरी क्यालकुलेसन गर्ने भनेर मात्र सिकाइरहेछु। ल, उता सिकाए रेटलाई कसरी क्यालकुलेट गर्ने, यताको पावर उता लगेर डिभाइड गर्ने, यति याद गर्नुपर्ने यसमा। अब टाइम दियो भने के गर्ने, यो मेटो है यो सोलुसन। In what time?
25 कति हो सर?
हजुर,
25 कति लेख्नु भएको छ?
यो
RS 25 हो।
तिमीले यो 25 हेर्दैछ मान्छे, अब बुझ्यो?
हजुर सर।
ल, in what time, time is called what? Rs 25 amounts to इतना कि मसँग भएको 2500 पैसा जुन दिए थियो, ठिक छ, आरएस लेख्न नछोड्नु है, यो गुड स्टुडेन्टले केही पनि छोड्दैन। कम्पाउन्ड एमाउन्ट कति हुन्छ रे, यो कसरी बुझेमा यो कम्पाउन्ड एमाउन्ट हो, सिम्पल इन्ट्रेस्ट होइन, सिम्पल एमाउन्ट पनि त हुन सक्थ्यो नि।
यो हेर्ने ल, पर एनम त सिम्पल यो यहीँ भनिदिएछ। यो जुन पैसा आएछ कम्पाउन्ड इन्ट्रेस्टले गर्दा आएको हो रे, त्यसैले ठिक छ। रेट कति दिएछ? 12%। We have formula के छ? P equal to P 1 plus R by 100 को पावर के भन्छ टी। कम्पाउन्ड एमाउन्ट कति छ हाम्रो? 0.25। यो पी भनेको हाम्रो कति छ? 25 छ। 1 प्लस are भनेको 12 डिभाइड बाई 100 को पावर टी, ठिक छ। मल्टिप्लाई छ, यता आएर के हुन्छ? डिभाइड, किनभने यतातिरको डाटा हामीलाई चाहिएको नि त, बाटो फाल्तु यता हालिदिन लागेको, ठिक छ। इक्वल टु यतिलाई थिच्नु मात्र क्यालकुलेटरमा यतिलाई, ठिक छ। थिच्दाखेरि यहाँ हो 1.12 आउँछ होला, अनि पावर टी, ठिक छ।
1.12।
मैले सिकाउन खोजेको यहाँ के हो, टीको कसरी क्यालकुलेसन गर्ने, कति धेरैले आउँछ, कुनै कुनैलाई होला नआउने। यता आयो, यतिलाई थिच्नु त यतिलाई कति आउँछ?
1.4049।
1.4049 हो, इक्वल टु 1.12 हो।
4049।
अब यसलाई क्यालकुलेसन गर्सी गर्ने म त्यो सिकाइरहेको छु, ठिक छ। यहाँसम्म आयो। अब यहाँ त यस्तो छैन कि यता ल्याएर पावर त्यो गरिदिने, डिभाइड गरिदिने, यहाँ त आफै भेरिएबल हो। त गर्नु के, क्यालकुलेटरमा 1.12 थिच्नु, यो जति छ त्यो थिच्ने। हामी के गर्न खोजिरहेछौँ कि बेस बेस इक्वल गर्न खोजिरहेछौँ र एकचोटि दुई थिच्ने, थिच्नु त 1.12 को पावर 2 कति हुन्छ? यहाँ जे छ त्यो 1 पोइन्ट, ल 1.544 आयो, यो त छैन, भएन।
1.5 2544।
अब 3 थिच्नु,
2544 आयो।
अब 3 थिच्नु
1.404928।
हो, मलाई 3 थिच्दाखेरि आयो के, ठ्याक्कै यो आयो नि। यसको मलाई बेस बेस मिल्यो, टीको भ्यालु कति रहेछ भन्नु त 3 इयर्स रहेछ। यो बुझ्यो टाइम कसरी निकाल्ने, यो जे छ त्यहाँ थिच्ने अनि पावर बढाउँदै जाने, कबसम्म यो आउँदैन तबसम्म बढाउने। 2मा आयो कि 3मा आयो कि 4मा आयो कि 5मा आयो, ठिक छ। ठ्याक्कै एक्ज्याक्टली मिल्छ त्यो त्यति बेलाको हाम्रो बेस बेस सेम गरेर अनि हामी टीको भ्यालु 3 इयर्स लेखेको हो। यसरी सोल्भ गर्ने।
सर, त्यो लगले पनि गर्न मिल्छ होइन?
भयो पागल, लग 11 क्लासमा पढ्ने हो, कहाँ यहाँ लगको कन्सेप्ट ल्याएर बस्ने नि। नै
होइन सर, क्यालकुलेटरमा छ क्या त्यो लगवाला, अनि सजिलो छ नि त क्यालकुलेटरमा डाइरेक्ट राखेर।
नै नगर्नु नगर्नु नगर्नु, ठिक छ। लगको कन्सेप्ट अलग हो। हाम्रो एक्चुअली के हुन्छ नि, जब 11 क्लासमा जान्छ भने यस्तो टेक्निक हुन्छ के, यो भयो यो भयो यो सबको भयो। अब लगको कुरा निकालिदियो भने म सुरु गरिदिएँ लग अलिकति के भन्न खोजेको उसले म थ्योरिटिकली भेरिफाई गरिदिइरहेको छु। गर्ने यो हो है, ठिक छ। भयो, एन्सर आयो हाम्रो। के छ, दुई तिनचोटिमा मिलिहाल्छ के त्यो टेन्सन लिनै परेन। के हुन्छ नि, लग एउटा यस्तो फङ्सन हो जसले के गर्छ, पावरलाई तल झार्छ। म यहाँ एलएन 1.4049 लिइहालेँ, इक्वल टु एलएन यहाँ 1.12 को पावर टी भयो। अब लगको प्रोपर्टी के हुन्छ, यो बाहिर आउँछ, एलएन 14049, यहाँ के भइदिन्छ टी इन्टु एलएन 1.12, यो लेखेर यता डिभाइड गर्नु, ln 1.4049 divide by ln 1.12, direct टीको भ्यालु आउँछ क्या। ठिक छ त, कति आइरहेछ क्यालकुलेटरमा एलएन लेख्छ,
2.49 आइरहेछ त्यसले।
हो एक्ज्याक्टली त्यही हुन्छ। ठिक छ, दुई किसिमको लग हुन्छ, एउटा यो एलएन हुन्छ, एउटा हुन्छ लग। जस्तै यो भयो, एउटा अर्को क्यालकुलेटरमा हेर त्यहाँ लग लेख्या होला, त्यो पनि त्यसको पनि प्रोपर्टी सेम टु सेम हो। लग 1.4049 इक्वल टु लग 1.12 को पावर टी है। यो काम छैन हाम्रो है, यस्तै यसले भन्ने त भनिदिए, कहिले काहीँ मिलेन भने यो गर्दा हुन्छ। लग 1.4049 पावरको टी यता मल्टिप्लाई भयो लग 1.12, ठिक छ। अब यो लग मल्टिप्लाई छ त ल्याएर डिभाइड गरिदियो, अब कति आयो भन त? क्यालकुलेटरमा लग दिएछ है, हेर फङ्सन छ। कति आयो? अब यिनीहरू लगै खोज्न मलाई। छोड छोड, यो काम छैन, जति आउँछ त्यति छोड, यसको काम छैन है। यो हामी गर्दैनौँ।
2.99982 आइरहेछ।
टु पोइन्ट कति?
999 82।
हो त्यही फेरि त कहिलेकाहीँ यदि मिलेन भने लग यो डिभाइड बाई लग यो थिचिदिनु, डाइरेक्ट आउँछ के एन्सर, त्यसले थाहा हुन्छ। तर त्यो हामी गर्दैनौँ, यहाँ जे छ त्यो लेख्ने। यसको पावर हामी के गर्छौँ, क्यालकुलेटरमा थिच्दै जान्छौँ, जुनले यति आउँछ थ्रीमा जस्तै आएको थियो, टीको भ्यालु हामी थ्री एस गर्छौँ, यो गर्छौँ हामी है, यो अरू गर्दैनौँ। नभए मार्क्स काट्छ है फेरि। कति टिचरलाई नै थाहा हुँदैन लग प्रोपर्टी पनि हुन्छ भनेर के 10 क्लाससम्मको नगर्नु त। जुन टिचरले 11 क्लासमा पढाइराख्नुहुन्छ नि उहाँलाई थाहा हुन्छ यो प्रोपर्टीहरू लगारिदमको। यो भयो। यो हामीले सिकाउन खोजेको त्यही हो, रेट कप दियो भने कसरी निकाल्ने र टाइम दियो भने कसरी निकाल्ने त्यो सिकाएको, ठिक छ। अगाडि बढौँ।
हुन्छ सर।
ल, अब 2 मिनट छ, 2 मिनटमा अब के पढ, अब भोलि गर्छु त्यसो भए। ल, अरू क्वेसनहरू सबजना फर्मुला याद गरेर आउनु, त्यसपछि भोलि यहाँबाट कन्टिन्यू गरौँला, हुन्छ? Okay okay
Okay sir, okay.
ल, सबैलाई गुड लक र पढ्नु है, इक्जाम आइसक्यो अब त हेरचेकाइ नगर्नु होला, सबजना पढ्नु होला है।